नेपाल! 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 बिचमै गेम हुन सकिरहेको छैन साथीहरू, गेम हुन सकेको छैन। यहाँनिर सेकेन्ड हाफ सुरु हुँदाहुँदै ट्याक्कै पुरै बिचमै रोकियो। रेफ्रीको गलत डिसिजनले गर्दाखेरि यहीँनिर हेर्न सकिन्छ।
बस्नु है।
साम्बा! साम्बा! हाल्ने, हाल्ने। To my new vlog. र आज चाहिँ हामी छौँ दशरथ रङ्गशाला, नेपाल भर्सेस इन्डिया वुमेन्स साफ च्याम्पियनसिपको चाहिँ गेम हेर्न लाइभ यहीँबाट आइरहेको छ। You can see here, खचाखच पुरै भरिएछ रङ्गशाला। You can see here. First half 45 मिनटको गेम भइसक्यो गाइस, 0-0 छ। र सेकेन्ड हाफको गेम सँगसँगै खेलाडीहरू प्रवेश गरेका छन्। हेर्न सक्नुहुन्छ, भारत भर्सेस नेपाल। र फ्री किक पाएको छ इन्डियाले सेकेन्ड हाफमा, एकदमै डेन्जर एरियाबाट। र यहीँनिर हामीले हेर्न सक्छौँ, एकदमै डेन्जर। दोस्रो हाफमा भारतले। नेपाल! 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 नेपाल!
दोस्रो हाफमा कुनै पनि गोल हुन सकेको छैन, बराबर छ। र यहाँनिर थ्रो पाएको छ भारतले। पुरै खचाखच भरिएको छ सेमी फाइनल, साफ वुमेन च्याम्पियनसिपको सेमी फाइनल। र फल भएको छ। लफडा भएको छ यहाँ। त्यही त। र बिचमा पुरै विवाद भएको छ। र तनावग्रस्त स्थिति। SAFF Championship Nepal versus India, बिचमै तनाव। र एकदम तनावपूर्ण स्थिति भएको छ गाइस, पुरै एकदम तनावपूर्ण स्थिति। स्थितिमा भएर रेफ्री आउट भनिएको छ। साम्बाले बोतलहरू, दर्शकहरूले बोतलहरू फालेको भएर नफालिदिनुहोस् भनेको छ साम्बाले यहाँनिर। र 7 नम्बर जर्सीमा यहाँनिर साम्बालाई देख्न सकिन्छ। र she is doing request to everyone. खेलाडीले रेड कार्ड पाएर यत्रो बेरसम्म गेम चाहिँ तनावपूर्ण रूपमा चाहिँ रोकिएको थियो। गेम सुरु हुन थालिसकेको छ। र यहाँनिर एकदम खतरा खेल भएको छ। अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। बिचमा र एकदमै अगाडि बढेर खेलिरहेको छ नेपाल। राम्रो पास, राम्रो पास आले। र नेपाली खेलाडीहरू जम्मा 10मा सीमित, एकजना रेड कार्ड भएर बाहिर गएको छ। र थ्रो छ भारतको। र यहीँनिर गोल खायो र भारतले गोल हानेको छ। र यहाँ गोल दिएनन्। र यहाँ चाहिँ यस्तो पुरै ओइ! गुड! र यहाँ नेपाली खेलाडीहरू बाहिरिएका छन्। है, अब के हुन्छ थाहै छैन क्या। र यहाँ एकदम तनावपूर्ण स्थितिमा गेम, यस्तो गेम त अहिलेसम्म देखिएकै थिएन। पुरै गेम देखाउन सकेन, पुरै लफडा भएर निस्क्यौँ हामी, एकदमै पुरै लफडा भयो।